Nepal 4K television अब तपाई सँगसँगै।
नमस्कार, नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रपति पौडेल समक्ष पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ। प्रधानमन्त्री दाहालले पदबाट राजीनामा नदिने विश्वासको मत लिने गरी जानकारी। गिरिजाप्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको काङ्ग्रेस सभापति देउवाको भनाई। 2007 सालको क्रान्तिदेखि राजनीतिमा क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्व रहेको जिकिर। काङ्ग्रेस एमाले गठबन्धनलाई उपेन्द्र यादवको दलले साथ दिने, आफू नयाँ समीकरणको पक्षमा रहेको यादवको दावी। दंगाकारीद्वारा सिरियाली शरणार्थीको घरमा आगजनी गरेको टर्कीका आन्तरिक मन्त्री अलीद्वारा जानकारी। घर र व्यवसायमा आगजनी गराउने 67 जना पक्राउ। र युरोकप फुटबल खेलमा आज राति रोमानिया र नेदरल्यान्ड्स बीच खेल्दै खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको छ। आज दिउँसो प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुग्नु भएको थियो। सो भेटमा पछिल्लो समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलसँगको भेटमा प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा रहेका दलहरूले अहिलेसम्म औपचारिक रूपमा आफ्नो समर्थन फिर्ता नलिएको जानकारी गराउनु भएको बताएको छ। साथै उहाँले यदि काङ्ग्रेस सहितको गठबन्धनमा सत्तारूढ दल एमाले मिसिए त्यो अवस्थामा आफू संविधान अनुसार अघि बढ्ने जानकारी राष्ट्रपति पौडेललाई जानकारी गराएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले संविधान अनुसार अबको 30 दिनभित्र विश्वासको मत लिने गरी अघि बढ्ने बताउनु भएको छ। राष्ट्रपति पौडेललाई भेट्नु अघि दाहालले पार्टी पदाधिकारीको बैठक बोलाएर छलफल गर्नुभएको थियो, जहाँ उहाँले आफूमाथि ओलीले धोका दिएको गुनासो गर्दै यसलाई षड्यन्त्रको संज्ञा समेत दिनुभएको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको बताउनु भएको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित स्वर्गीय कोइरालाको क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनीका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्व रहेको बताउनुभयो। उहाँले गिरिजाका कारण देशमा प्रजातन्त्र मात्रै नफर्किएको भन्दै गिरिजाकै कारण नेपालमा गणतन्त्रसम्म आएको उल्लेख गर्नुभयो। उहाँले आफूले विद्यार्थी बेलामा नै गिरिजालाई चिनेको र गिरिजाकै सहयोगमा विश्वविद्यालयको चुनावमा जाँदा आफू पराजित भएको पनि स्मरण गर्नुभयो। उहाँले गिरिजाकै कारण आफू नेपाल विद्यार्थी संघको सभापति भएको बताउनुभयो।
विद्यार्थी बेलामा चाहिँ उहाँले चाहिँ म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो नेप्लिसीको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, तैपनि म हारेको हो वास्तवमा पहिलो पछि। त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्र सङ्घका साथीहरू बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हारको कारण धेरै छन्। अब चाहिँ त्यो मैले दोहोऱ्याउने जहाज सही भयो भनेपछि त्यहाँ के चाहिँ रिसाए मान्छेहरू, त्यसपछि त उल्टा भइहाल्यो मलाई, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन् र अब जस्तो व्यवहारको छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेप्सेको संसार गर्दाखेरि उहाँको समर्थन भएको कारणले पनि मैले नेप्सेको सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजी उठेर 4 बजी उठेर हिँड्ने थाकी मान्छे जस्तो व्यक्ति विषयमा आज हामीले अलिकति कुरा गर्दैछौँ। त्यो पनि फेरि आज समय पनि थोरै छ, म ध्यान दिन्छु आयो भने।
प्रजातन्त्रबाट लडेर गणतन्त्र समेत ल्याउन सफल भएको व्यक्तिका रूपमा चित्रण गर्नुभयो। नेपाली कांग्रेस र नेकपा एमालेबीच संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिसहित मध्यरातमा हस्ताक्षर गरिएको छ। कांग्रेसका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने र दोस्रो चरणमा 1.5 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमति समेत भएको बताएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी समेत बनेको छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने लक्ष्य कांग्रेस र एमालेको रहेको छ। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 9 र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिने प्रारम्भिक समझदारी बनेको नेताहरूले बताएका छन्। यसैगरी नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसले संविधान संशोधनसहित देशका महत्वपूर्ण मुद्दाको सम्बोधन गर्नका लागि कांग्रेस र नेकपा एमालेको सहमतिमा राष्ट्रिय सहमतिको नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको छ। उहाँले अस्थिरताका कारण आर्थिक स्थिति सुध्रिन अप्ठ्यारो भएको, सुशासन सुनिश्चित गर्न अप्ठ्यारो भएकाले पनि दुई ठूला दलहरूको सरकार आवश्यक रहेको बताउनु भएको छ।
मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म।
यसैबीच अब बन्ने नयाँ सरकारको बारेमा टिप्पणी गर्दै नेकपा एमाले महासचिव शंकर पोखरेलले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हिजो राति कांग्रेस र एमालेबीच सत्ता सहकार्यको सहमतिपछि महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न लागेको बताउनु भएको हो।
नेकपा एकीकृत समाजवादीले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्राको सहमतिलाई चरम अवसरवाद भएको टिप्पणी गरेको छ। सो पार्टीका प्रचार विभाग प्रमुख समेत रहेका उपमहासचिव जगन्नाथ खतिवड़ाले सत्ता परिवर्तनलाई चरम अवसरवादको संज्ञा दिनुभएको छ। आज मध्यराति संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको नयाँ सत्ता समीकरण गर्ने सम्झौता भएपछि विभाग प्रमुख खतिवड़ाले उक्त धारणा व्यक्त गर्नुभएको हो। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन स्थल कमलाधीमा नेता खतिवड़ाले संसदका ठूला दुई दल मिलेर सरकार बनाउनु तानाशाही प्रवृत्ति भएको बताउँदै बहुदलीय राजनीतिको अपचलन संस्कृति हो, मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने काम मात्र भएको उहाँले जनाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल राजीनामा नदिने नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताउनु भएको छ। कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले संसदको सामना गरेर विश्वासको मत दिने धारणा राख्नु भएको हो। यता बैठकमा पार्टी नेताहरूले पनि एकमतले त्यसै गलेर छोड्ने भन्दा लोकतान्त्रिक प्रक्रिया अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। संसद पेश गरेर विश्वासको मत लिने गरेर अघि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको र पार्टीको तर्फबाट सबै नेताहरूले एकमतले विश्वासको मतको सामना गर्न र त्यसका लागि विभिन्न पक्षहरूसँग कुराकानी गर्ने समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, कांग्रेस र एमालेसँग पनि अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग कुराकानी गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको पार्टीका सचिव पौडेलले जानकारी दिनुभएको छ। माओवादी केन्द्रका नेताहरूले दुई दलबीच सरकार बनाउने सहमति गर्ने र त्यसपछि राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने कुरा राजनीतिक रूपले गलत भएकाले त्यसको प्रतिवाद गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिएका थिए। त्यसैगरी बैठकले कांग्रेस एमाले सत्ता समीकरणको संविधान संशोधन गर्ने सहमति गरेर 2047 सालको संविधान बिउताउने षड्यन्त्र गरेको जिकिर गर्दै आपत्ति समेत जनाएको छ।
प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ त्यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ। अब यो 2-4 दिन घुर्काउने जसले प्रतिनिधि सभामा बहुमत चाहिँ सिद्ध गर्न सक्छ उसैको सरकार हुन्छ। यो घुर्काउनेतिर भन्दा पनि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति हामी पहल गर्छौँ र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर बर्बाद भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार। तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिको आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा पनि हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। यसो भएदेखि त पहिला चाहिँ तीन दल लगायत देशका प्रमुख दलहरू बस्नु पर्थ्यो नि। पहिला उता गएर कागज गर्ने अनि राष्ट्रिय सहमति गर्नु भनेर मिल्छ र? राष्ट्रिय सहमतिको निमित्त राष्ट्रिय सहमतिमा आउने दलहरूको साझा प्रतिबद्धता चाहिएला नि। त्यसो भएर त्यो चाहिँ खालि गरिसकेको कुरालाई पुष्टि गर्नको निम्ति षड्यन्त्रपूर्ण रूपमा भनिएको कुरा बाहेक केही पनि होइन। राष्ट्रिय सहमति पक्ष हामी पनि छौँ, देशका प्रमुख मुद्दाहरू संविधान, विकास, समृद्धिको पक्षमा हामी नै छौँ र हामीले सबैले भनेको अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो हो, त्यसमा अगाडि जाने भनेका त्यसको।
बैठकमा नेताहरूले कांग्रेस एमालेका केही नेताहरूसँग छलफल गरेर विश्वासको मत लिन सम्पूर्ण शक्ति परिचालन गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। यसैगरी नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कांग्रेस एमाले मिलेर सरकार बनाउने कुरा संवैधानिक नभएको जिकिर गर्नुभएको छ। उहाँले दुई दलबीचको सहमति अप्रत्याशित भएको र संवैधानिक नरहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर कांग्रेस र एमालेबीच सहमति नभएको बताउनुभयो। देशका पहिलो र दोस्रो ठूलो पार्टी मिलेर बन्ने भन्ने कुरा नै प्राकृतिक नभएको जिकिर उहाँको थियो। कांग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा अग्रगमनतिर भन्दा पश्चगमनतिर जाने संकेत देखा परेको बताउनुभयो।
अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ। घटनाक्रमहरूलाई अझै हेर्नु छ र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्ने छ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक।
प्रवक्ता सापकोटाले सामाजिक न्याय र सुशासनमा सरकारले राम्रोसँग काम गरेको दावी गर्नुभयो। जनता समाजवादी पार्टी नेपालले कांग्रेस एमाले गठबन्धनलाई साथ दिने जनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको परिवर्तित अवस्थामा बनेको नयाँ समीकरणलाई आफूहरूको साथ रहने बताउनु भएको छ। माओवादी एमाले गठबन्धनको पालामा जसपा नेपाल विभाजन भएको थियो। माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जसपा नेपाल आफूले फुटाएको भनी अभिव्यक्ति दिँदै आउनु भएको थियो। जसपा नेपालका अध्यक्ष यादवले पनि आफ्नो पार्टी सत्ता गठबन्धनले विभाजन गरेको आरोप लगाउँदै आउनु भएको छ। प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानको यही असार 20 र 21 गते संसदीय सुनवाई हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधानमाथिको उजुरी र उहाँको कार्ययोजना सहितको सुनवाई गर्ने मिति तय गरेको हो। संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावित प्रधानमाथिको सुनवाई गर्ने सम्बन्धमा छलफल गरी समितिले सचिवालयको तर्फबाट प्रस्तावित असार 20 र 21 गतेको मिति परिमार्जन सहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने, लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्छु। 11। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आगामी बैठक 20 गते बस्ने गरी यो बैठक स्थगित हुन्छ।
गत असार 2 गते बसेको संवैधानिक परिषद बैठकले रिक्त रहेको निर्वाचन आयुक्त पदमा नेपाल कानून समाजका कार्यकारी निर्देशक प्रधानलाई सो पदका लागि सिफारिस गरेको थियो भने समितिको असार 7 गते बसेको बैठकले उहाँमाथि उजुरी आह्वान गर्दै 10 दिने सूचना जारी गरेको थियो। निर्वाचन पर्यवेक्षकको रूपमा समेत काम गरिसक्नुभएका प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै सरकारबाट बाहिरिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको पार्टी पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले काङ्ग्रेस एमाले सत्ता समीकरण बन्ने कुरा जनताको हितमा नरहेको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा र चलखेल निरन्तर भइरहेको बताउनुभयो। उहाँले अब बन्ने गठबन्धनमा रासपा नरहने पनि स्पष्ट पार्नुभयो। प्रमुख सचेतक परियारले पुराना राजनीतिक दलहरू पुरानो परिपाटीबाट पछि नहटेको आरोप लगाउनुभयो। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। आजको राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्।
हरूको नाम।
राष्ट्रिय सभा सदस्य कमला पन्तले वर्षाका कारण पहिरो र डुबानको समस्या भएको भन्दै मुलुकको अवस्थाको बारेमा सभामा जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभा अध्यक्षले रुलिङ गर्ने गरे पनि सरकारको जवाफ नआउने गरेको भन्दै एक हप्ताभित्रमा सरकारको जवाफ आउने गरी पुनः रुलिङको माग गर्नुभयो।
अहिले वर्षाको याम, दैवी प्रकोपका धेरै घटनाहरू सुनिएको छ। पहाडमा पहिरो जाने, तराईमा डुबानका कारण जनजीवन अस्तव्यस्त छ। कहाँ के घटना घटेका छन्, के छ अवस्था, मुलुकको अवस्था हामी जान्न चाहन्छौँ भनेर मान्य सदस्यहरूले सधैँ कुरा उठाउनुहुन्छ। जनजीविकाका सवालहरू, जनसरोकारका विषयहरूलाई लिएर सरकारको जवाफ पाइँदैन। सम्मान्य अध्यक्षज्यूले सधैँ रुलिङ गर्नुहुन्छ। एक हप्तामा कम्तीमा पनि यी सवालहरूको जवाफ सरकारबाट प्राप्त हुने विषय कहिलेदेखि लागू होला अध्यक्ष महोदय?
राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले कर्णाली प्रदेशका जनताप्रति नेपाल सरकार निर्मम भएको बताउनुभयो। उहाँले काठमाडौँले आफूलाई शासक र कर्णालीका जनतालाई रैती ठानेर कर्णालीलाई बजेट व्यवस्था नगरेको बताउनुभयो। उहाँले संघीयतामा पनि स्रोत र साधनको समान वितरण नभएको बताउनुभयो।
कर्णाली प्रदेशप्रति नेपाल सरकार फेरि निर्मम बनेको छ। राज्य एकीकरणको प्रक्रियासँगै केन्द्रीय सत्ताको कर्पोभाजमा परेको कर्णाली प्रदेशको दशा अझै उस्तै छ। अझै काठमाडौँले आफूलाई शासक र कर्णालीका जनतालाई फगत रैती ठानेको छ होइन भने कर्णालीलाई खोइ त विशेष बजेट, सङ्घीयतामा साधन र स्रोतको समान वितरण हुन्छ भन्ने खोइ त समानता। यसको ज्वलन्त उदाहरण म के राख्न चाहन्छु। कर्णाली प्रदेशका सबै जिल्ला सदरमुकामहरूमा गाडी पुग्दैनन् भएका सडकहरू मृत्यु मार्गकै अवस्थामा छन्। साँगुरा सडक घुम्तीहरूमा बनाइएका कर्णालीका स्वर्गवासी जनताका स्मृति स्तम्भहरूले बाँचिएका कर्णालीवासीहरूलाई आफ्नै जीवनप्रति निराशा बनाइरहेका छन्। श्रद्धा र स्मरणका घोतक यी स्तम्भहरूले यहाँका जनताको दर्दनाक नियति बोल्दछन्। यो कहिलेसम्म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाह।
राष्ट्रिय सभा सदस्य नारायण दत्ता मिश्रले बुटवल नारायणगढ सडक खण्ड छिटो बनाउनको लागि सरकारलाई रुलिङ गर्नुपर्ने बताउनुभयो। उहाँले कैलाली जिल्लाको भजनी नगरपालिका, टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिकामा भयावह रूपमा बाढी आउने गरेको भन्दै समयमै सचेत भएर आवश्यक प्रबन्ध मिलाउनु पर्ने बताउनुभयो।
कैलाली जिल्लाको भजनी, टिकापुर र जोशीपुर नगरपालिका, जोशीपुर गाउँपालिका, जहाँ सधैँ भयावह रूपमा बाढी आउँछ, समयमै सचेत हौँ, समयमै प्रबन्धहरू मिलाउँ। अब यो दाउन्नेमा यो बुटवलदेखि यो नारायणघाटसम्मको खण्ड, यो अघिल्लो वर्ष पनि मैले यो कुरा गरेका थिएँ, कहिले बन्छ कि बन्दैन यो खण्ड, यो यस्तै हो कि यसलाई बिगारेर भत्काएर मात्र फालिएको छ, 5 घन्टादेखि 9 घन्टासम्म आउन जान लाग्छ। यो सडक खण्डलाई छिटो बनाउनेतिर रुलिङ होस्।
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले नेपालका सडक मानव मृत्युको साधन बनिरहेको भन्दै तत्काल सडक सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले ट्राफिक नियमलाई कडाइका साथ पालना गर्नुपर्ने र चालकहरूलाई सचेतना गराउनुपर्ने बताउनुभयो।
यो बस दुर्घटनाकै कुरा गर्न लाएँ र भर्खर रोल्पाको घरते गाउँबाट तालबाङतिर जाँदै गरेको जीप दुर्घटना भएको छ र 7 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। सारमा मैले भन्न खोजेको के हो भने चाहिँ यो यस्तो विकराल त भयो, यस्तो चाहिँ यो काली लाग्दो चाहिँ मानव मृत्युको चाहिँ साधन अहिले चाहिँ यातायात बनिरहेको छ र तत्काल सडक सुधार गर्नुपर्ने, ट्राफिक नियमलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्ने र चालकहरूलाई सचेतना गराउनुपर्छ। नत्र भने यो विकरालले मान्छेलाई चाहिँ सखा पार्ने भयो।
राष्ट्रिय सभा सदस्य सुरेश कुमार आलेले अहिलेको व्यवस्था पुँजीवादी व्यवस्था भएको भन्दै पुँजीवादी व्यवस्थामा भ्रष्टाचारको अन्त्य नहुने बताउनुभयो। उहाँले भ्रष्टाचार अन्त्य गर्न समाजवादी व्यवस्था ल्याउनु पर्ने बताउनुभयो।
विभिन्न पात्रको कुरा आउँछन्, नयाँ कथा नयाँ घटना कुराहरू आउँछन्। भर्खरै कर्मचारीको सर्वोच्च कमान्डर डाक्टर वैकुण्ठ अर्याल त्यो आरोप मुछिएका छन्। तर मैले भन्न खोजेको सबैले जान्नुपर्ने कुरा के छ भने यो व्यवस्था जुन छ, यो पुँजीवादी व्यवस्था, यो व्यवस्थामा भ्रष्टाचार अपरिहार्य विषय हो। त्यसैले यो भ्रष्टाचार नहुनका लागि अर्कै व्यवस्थामा जानुपर्ने हुन्छ, अर्कै एउटा पद्धति हामीले अँगाल्नुपर्ने हुन्छ। त्यतातिर चाहिँ हामी कसैको ध्यान गएको पाइँदैन। यो व्यवस्थामा भ्रष्टाचार नहोस् भनेर भन्नु डुङडुङती गनाउने कुकुर काखमा लिएर मगु बास्न आइदियो हुन्थ्यो भन्ने जस्तै हो। यो सम्भव छैन। त्यसैले हामी सबैले भ्रष्टाचार नहुने व्यवस्थातिर समाजवादी व्यवस्था जानुपर्ने हुन्छ। तर त्यो बारेमा चाहिँ धेरै चिन्तन मनन भएको पाइँदैन।
उहाँले समाजवादी व्यवस्थाका बारेमा चिन्तन मनन गर्नुपर्नेमा जोड दिनुभयो। जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरको उत्खननमा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेका छन्। पुरातत्व विभागका पुरातत्वविद प्रकाश दनाल सहित 3 सदस्यीय टोलीले असार 7 गतेदेखि सुरु गरेको सो प्राचीन मन्दिरको अवशेष उत्खननमा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेका हुन्। सबैलाग नगरपालिकाको वडा नम्बर 6 गोविन्दपुर स्थित जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरमा अहिलेसम्म दुईवटा पत्थर जोड्ने आइरन डाबर, फलामको गोलो रिङ, मन्दिरको माथिको सर्फेसमा भारतीय र नेपाली सिक्काका साथै पत्थरमा लिच्छवी शैलीको माना अर्थ आउने अक्षर भेटिएको छ।
अहिलेसम्म हामीले त्यस्तो एन्टिक्विटीहरू चाहिँ केही भेटेको छैन पुरानो। अहिले भेटेको एन्टिक्विटी भनेको त्यही जुन दुईटा पत्थरलाई चाहिँ जोड्ने आइरन डावेल भन्छ त्यो भेटी माथि रहेछौँ पुरानोमा चाहिँ। अनि एउटा त्यही फलामकै गोलो रिङ जस्तो मात्रै भेटिरहेछौँ। अनि पछि अहिले माथि माथि त्यो सफा गर्दाखेरि चाहिँ इन्डियन सिक्काहरू, भारतीय सिक्काहरू र नेपाली सिक्काहरू चाहिँ माथि माथि चाहिँ सर्फेसमा भेटेको छौँ। एन्टिक्विटीको नाममा चाहिँ त्यति मात्रै भेटेका छौँ। तर यहाँको सबभन्दा अहिले महत्त्वपूर्ण एन्टिक्विटीमा चाहिँ त्यो पत्थरमा चाहिँ जुन लिच्छवी शैलीको भेटेको छ त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अब त्यो अहिले चाहिँ एउटा मात्रै अक्षर देखिएको छ, त्यो माना भन्ने अर्थ आउँछ त्यो शब्दले, तर त्योभन्दा अगाडिको अक्षरहरू सबै खिइसकेको छ। अनि त्यस्तै यो चारैतिर जुन पत्थरहरू छ त्यो यदि पत्थरहरू चाहिँ हामीले निकालेर सफा गरेर हेरेको खण्डमा त्यहाँबाट पनि यो इतिहासको पाना चाहिँ हामीले पढ्न सक्ने देखिन्छ।
स्थानीयका अनुसार पुरातत्व विभागले उत्खनन गरिरहेको स्थानमा मठेश्वरनाथ मन्दिर थियो। यस मन्दिरको बारेमा धार्मिक ग्रन्थ रामायणमा समेत जिकिर गरिएको पाइन्छ। सो मन्दिर मिथिलाका राजा जनकले निर्माण गर्नुभएको जनविश्वास छ। राजा जनकले मिथिलाको राजधानी जनकपुर धामको समदुरीमा चारवटा मठ निर्माण गर्नुभएको थियो। महोत्तरीको जलेश्वरमा जलेश्वरनाथ, धनुषाको क्षीरेश्वरमा क्षीरेश्वरनाथ, धनुषाकै गोविन्दपुरमा मठेश्वरनाथ र भारत बिहार राज्यको कालानेश्वरमा कालेश्वरनाथ मन्दिरको निर्माण गर्नुभएको थियो। विश्वमा एड्स रोग 1981मा देखा परेको हो। UNESCO health and education resource सेन्टरले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा भने पहिलो पटक सन् 1988मा HIV संक्रमण भित्रिएको अनुमान छ। यद्यपि 2047 सालमा मात्रै परीक्षणबाट एकजना विदेशी नागरिक र एकजना नेपालीलाई HIV संक्रमण भएको थाहा भएको थियो। एक रिपोर्ट।
विगतमा एड्स रोगलाई गलत तरिकाले हेर्ने गरिन्थ्यो। एड्स लागेका व्यक्तिलाई छुनै नहुने, बोल्नै नहुने सम्मका कुरा हुन्थे। त्यसैगरी एड्स लागेका व्यक्तिको मृत्यु नै हुन्छ भन्ने भ्रम समेत फैलिएको पाइन्छ। तर पछिल्लो समय जनचेतनाको कारण एड्सलाई पनि अरू रोग जस्तै सामान्य रूपमा हेर्न थालिएको छ। हरेक वर्ष डिसेम्बर 1 का दिन विश्वभर एड्स दिवस विभिन्न कार्यक्रम गरी मनाइन्छ। सन् 1981मा विश्वमा पहिलो HIV संक्रमित फेला परेदेखि सन् 2022 को अन्त्यसम्ममा विश्वमा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। विश्वमा हरेक दिन 3600 मानिस HIV संक्रमित हुने गरेका छन्। नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा HIV संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजनामा एचआईभीबाट संक्रमित हुने गरेको छ। यौन सम्पर्कको माध्यमबाट लाग्ने HIV संक्रमितको संख्या सप्तरीमा बढ्दै गएको छ। पछिल्लो एक वर्षको अवधिमा 14 जनामा HIV संक्रमित देखिएका छन्। सहयोगी समाजले आइतबार राजविराजमा आयोजना गरेको सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा हालसम्म जिल्लामा 181 जना HIV संक्रमित रहेको तथ्याङ्क देखाइएको छ। यसमध्ये 88 जना पुरुष, 83 जना महिला र 9 जना तेस्रो लिङ्गी रहेका छन्। अन्तर्क्रियामा सहयोगी समाजका कार्यक्रम संयोजक प्रदीप लामिछानेले संक्रमित मध्ये 18 जना बालबालिका समेत रहेको बताउनुभयो। उहाँका अनुसार 2 जना बालबालिका 2 वर्ष उमेरभित्रकै रहेका छन्। गजेन्द्र नारायण सिंह अस्पताल राजविराजको HIV focal person Sunita यादवले आमाको गर्भबाट संक्रमितै अवस्थामा ती दुई बालबालिका जन्मिएको जानकारी दिनुभयो। जानकारी अनुसार संक्रमित सबै सम्पर्कमा रहेको र नियमित औषधि सेवन गरिरहेका छन्। यादवले शङ्का लागेको अवस्थामा आफूहरूले एचआईभीको जाँच गर्ने गरिएको बताउँदै अहिलेसम्म संक्रमित देखिएका सबै निम्न वर्गका व्यक्ति रहेको बताउनुभयो। उहाँले कुल संक्रमित मध्ये 134 जनाको स्वास्थ्य बीमा समेत गराइदिएको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख देवकान्त झाले HIV संक्रमितका लागि पालिकाहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्लाको 18वटै पालिकाको HIV संक्रमितको तथ्याङ्क प्रस्तुत गरिएको थियो। जसअनुसार सबभन्दा बढी संक्रमित सदरमुकाम समेत रहेको राजविराज नगरपालिकामा छ। यो नगरपालिकामा 12 पुरुष, 7 महिला र 2 तेस्रो गरी 31 जना संक्रमित रहेका छन्। दोस्रोमा हनुमान नगर कंकालिनी नगरपालिका छ। यो पालिकामा 8 पुरुष, 10 महिला गरी 18 जना संक्रमित रहेका छन्। पछिल्लो चरणमा एड्स रोगलाई यसको प्रभाव न्यूनीकरण गर्नका लागि सरकारले विभिन्न निशुल्क खोप तथा औषधिको वितरण गरे पनि सामाजिक संरचनाका कारण अहिले पनि HIV संक्रमितले खुलेर आफ्नो रोगको बारेमा बताउन सकेका छैनन्। सामाजिक रूपमा आफूलाई बहिष्कार गर्छन् वा सामाजिक अवहेलनाका कारणले परिवारभित्र नै लुकाइराख्ने चलनले गर्दा कतिमा यो रोग फैलिएको छ भन्ने कुराको प्रष्ट डाटा पाउन पनि गाह्रो छ। देशको बढ्दो बेरोजगार, असुरक्षित यौन सम्पर्क, परिवारदेखि टाढा जस्ता कारणबाट सिंचित यो रोग प्राणघातक रोगको रूपमा सरकारले परिभाषित गरेको छ। नियमित औषधि सेवन गरेर आत्मबल बढाएमा यो रोगको मृत्युबाट केही लामो समय जिउन सकिन्छ। एड्स रोग प्राणघातक रोग भए पनि आफ्नो व्यवहारमा सुधार गर्न सके यसको प्रभावबाट मुक्त बन्न सकिन्छ। यसतर्फ सरकारको पनि ध्यान जाओस्। जी न्युज 4K टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
देशका धेरैजसो ठाउँमा मनसुनी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँके, बर्दिया, दाङ, अर्घाखाँची, प्युठान, कपिलवस्तु, स्याङ्जा, पाल्पा, गोर्खा, ललितपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा ठूलो पानी परिरहेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा, लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि भारी वर्षा हुने सम्भावना छ। आज सिन्धुपाल्चोकको मेलम्ची नदी सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा रहेकाले तल्लो नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। वर्षाका कारण मध्य प्रदेश सरकारको मुख्य प्रशासनिक केन्द्रसहित जनकपुरका विभिन्न ठाउँ डुबानमा परेका छन्। आउँदो 3 दिनसम्म नै कर्णाली, महाकाली, कोशी, नारायणी, बागमती र यसका प्रमुख सहायक नदीहरू तथा कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई नदीको जलसतह उल्लेख्य बढ्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आजदेखि केही दिन सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा भारी वर्षा हुने सम्भावना रहेको छ। मनसुनी प्रणाली पर्सि बिहिबारसम्म नै सक्रिय हुने र मौसममा सुधार नआउने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। मनसुनी वायु सुदूरपश्चिमको कैलाली, कञ्चनपुर हुँदै पहाडतिर उक्लिँदै गएको मौसमविदले बताएका छन्। अब अर्थ समाचार। राष्ट्रिय सभामा नेपाली कांग्रेस सांसद कमला पन्तले 500 र 1000को नोटमा प्रतिबन्ध लगाउन माग गर्नुभएको छ। आज राष्ट्रसभाको बैठकमा विनियोजन विधेयकमा विभिन्न मन्त्रालयको शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अर्थमन्त्रीले हिम्मत देखाएर भए पनि 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने बताउनुभयो। उहाँले पञ्चशीलको सिद्धान्तलाई लागू गर्न पनि माग गर्नुभयो। उहाँले कहिले कुन देशसँग नजिकिने र कहिले कुन देशसँग नजिकिने परिपाटी अन्त्य गर्न आग्रह गर्नुभयो। सांसद पन्तले बुढी गण्डकी परियोजना तत्काल लागू गर्न माग गर्नुभयो। टर्कीका आन्तरिक मन्त्री अली युर्लिकाले दंगाकारीहरूले सिरियालीहरूको घर र व्यवसायहरूमा आगजनी, केसरीको मध्य सहरमा उनीहरूका सवारी साधनहरूमा तोडफोड गरेपछि 67 संदिग्धहरूलाई पक्राउ गरिएको बताउनु भएको छ। एक सिरियाली नागरिकले बालिकालाई दुर्व्यवहार गरेको आरोप बाहिर आएपछि एउटा समूहले मानवीय मूल्यलाई अयोग्य मनोवृत्तिका साथ गैर कानुनी रूपमा कार्य गरेको र सिरियाली नागरिकहरूको घर, कार्यस्थल र सवारी साधनलाई क्षति पुर्याएको बताउनुभयो। परिवार र सामाजिक सेवा मन्त्रालयले कथित रूपमा दुर्व्यवहार गरिएको बताएको छ। सिरियाली व्यवसाय र सम्पत्तिलाई निशाना बनाएका मानिसहरूको भिडलाई तितरबितर पार्न प्रहरीको अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गरेको थियो। कम्तीमा 10 प्रहरी अधिकारीहरू प्रदर्शनमा घाइते भएका छन्। सोमबार टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले जनतालाई जेनोफोबियाबाट बच्न आग्रह गर्नुभयो। संसदमा आफ्नो सत्तारूढ न्याय र विकास पार्टीका सदस्यहरूलाई सम्बोधन गर्दै एर्दोगानले समाजमा विभेदको साथमा कतै पनि पुग्न नसकिने बताउनुभयो। अब खेल समाचार। युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम 16का खेल अन्तर्गत आज राति रोमानिया र नेदरल्यान्ड्स तथा अस्ट्रिया र टर्की खेल्नेछन्। नेपाली समयअनुसार राति 9:45 बजे रोमानिया र नेदरल्यान्ड्स बीच खेल हुँदैछ। यस्तै राति 12:45 बजे अस्ट्रिया र टर्की बीच खेल हुनेछ। आज बिहान भएको खेलमा स्लोभानियाले पेनाल्टी सुटआउटमा 3-0 गोलले हराएर पोर्चुगल युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यस्तै गैराती भएको खेलमा बेल्जियमले गरेको आत्मघाती गोलबाट विजयी भएको फ्रान्स क्वार्टर फाइनलमा पुगेको छ। आजका खेलसँगै युरोकप 2024 को अन्तिम 16का खेल सकिनेछन्। क्वार्टर फाइनलका खेल जुलाई 6 देखि सुरु हुनेछ। क्वार्टर फाइनलको पहिलो खेलमा पोर्चुगल र फ्रान्स खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रपति पौडेल समक्ष पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ। प्रधानमन्त्री दाहालले पदबाट राजीनामा नदिने विश्वासको मत लिने गरी जानकारी। गिरिजाप्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको कांग्रेस सभापति देउवाको भनाई। 2007 सालको क्रान्तिदेखि राजनीतिमा क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व रहेको जिकिर। कांग्रेस एमाले गठबन्धनलाई उपेन्द्र यादवको दलले साथ दिने, आफू नयाँ समीकरणको पक्षमा रहेको यादवको दावी। दंगाकारीद्वारा सिरियाली शरणार्थीको घरमा आगजनी गरेको टर्कीका आन्तरिक मन्त्री अलीद्वारा जानकारी।
घर र व्यवसायमा आगजनी गराउने 67 जना पक्राउ। र युरोकप फुटबल खेलमा आज राति रोमानिया र नेदरल्यान्ड्स बीच खेल्दै खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।